हामीलाई सत्यताको बाटो हिँडाउनु हुने सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर र उहाँहरूको होल फ्यामिलीमा पनि टाढैबाट भए पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु र एकदमै परमेश्वर पिताको वचनद्वारा उत्साहित गराएर परमात्माको राज्यमा अगाडि बढाउनु हुने हाम्रो हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको अग्रज्यू हाम्रो राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर र दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखामा एकदमै हातमा हात, साथमा साथ, काँधमा काँध मिलाउँदै अग्रसर भएर अगाडि बढिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू र सम्पूर्ण परमेश्वर पिताको महिमाको खोजी गर्दै सही सत्य ईश्वर हाम्रै आत्मामा हुनुहुन्छ, उहाँको महिमा गर्नुपर्छ भनेर आउनुहुने सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान वाद्यवादनमा साथ दिइराख्नुहुने सर हजुरहरूप्रति र आजको यस महिमालाई उत्साहित तरिकाले अग्रसर भएर अगाडि बढाइराख्नुहुने हाम्रो बुवा हजुरप्रति सबैजनामा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरपूर आशिष र यसै जगतको वल्ला छेउदेखि पल्ला छेउसम्म कुना काप्चामा परमेश्वर पिताको सही सत्य महिमालाई घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अग्रत्र खटिराख्नुहुने सम्पूर्ण अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमेश्वरको सन्तानहरू सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान र ईश्वरको भरपूर्ण आशिष भन्न चाहन्छु। आजको यसै महिमाद्वारा भन्दै पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा यति महान जगतको मालिकको काम गर्नको निमित्त सबैलाई आज परमेश्वर पिताले समय दिनुभएको छ। जगतको मालिकको काम भइरहेको छ। कसरी भन्दा हजुरहरू सबैमा परमेश्वर पिताको वास छ, सबैमा परमेश्वर पिताले गवाही प्रकट गर्नुभएको छ। परमेश्वरले हजुरहरूको काम गर्नुभएको छ र हजुरहरू के त आज परमात्मा पिताको कामको निमित्त, किनकि परमेश्वर पिताको जब हामीले महिमा गर्यौं भने हामीले आशिष पाउँछौँ। परमेश्वर पिताको हामीले महिमा गर्यौं भने हामी उहाँको राज्यमा गएर आएका वचन शिक्षाहरूलाई सुनेर वचन शिक्षाहरूलाई ल्याउँ भने जब हामीले उद्धार पाउँछौँ, अझै हामी मजबुत हुन पाउँछौँ भनेर जब के त परमेश्वरको यो राज्यमा आउनु भएको छ त सबैले हरेकबाट आएको गवाही शिक्षा वचन लिइराख्नु भएको छ र हजुरहरूको जीवनमा यो समय कार्य भइरहेको छ। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। कति शक्तिशाली र महान पिता हुनुहुन्छ कि आज हामी सबैलाई परमेश्वर पिताले नयाँ जीवन दिनुभएको छ। यति नयाँ जीवन दिनुभएको छ कि सोच्नै पनि नसक्ने, जब महसुसै गर्न नसक्ने तरिकाले सबैमा कार्य गर्नुभएको छ। तर को कसले कति महसुस गर्नुभएको छ, कति पाएको कुरालाई मनन गर्नुभएको छ, त्यो सबै कुरा हजुरहरूलाई थाहा छ कि त पितालाई थाहा छ। सबैजनाले पाएको कुरालाई महसुस गर्नको निमित्त हरेक पल के त परमेश्वरसँग रहनुहोला। पाएको कुरा जति पनि पाएको छौँ तर पाएको कुरालाई महसुस गर्न सकेको छैनौँ र दिनुभएको छ तर दिनुभएको छैन, केही पनि भएन भन्ने मनहरू आइरहेको छ भने त्यो सबै खराबी चिजले लुटिरहेको छ। त्यो सबै खराबी चिजले हजुरहरूमा भएको आशिष पनि लगिसकेको छ। त्यसैले गर्दा हरेक पल हुन्छ कि जुटिरहेको क्रममा पनि एकदमै समस्याहरू देखिरहेको हुन्छ, एकदमै हालत कठिनाइहरू बढेको जस्तो आइरहेको हुन्छ। अनि लाग्छ कि जति जुट्यो त्यति चाहिँ समस्या बढेको छ, वचन सुन्यो झन् चाहिँ समस्या आएको छ, झन् चाहिँ के त हालत कठिनाइ भइरहेको छ। जब त्यो खालको महसुस हुन्छ नि कुनै बेला, तर त्यो के त खराबी चिजले चाहिँ यसको मनलाई कमजोर गराऊ र नराम्रो कुरा हालिदियो भने यसको मनलाई चाहिँ के त एकदमै निरुत्साहित बनाइसकेपछि यसले हार खान्छ। जब यसले हार खान्छ र मेरो पछिपट्टि गयो लाग्छ भनेर उसले चाल खेलिरहेको हुन्छ।
त्यसैले गर्दा हरेक पल के त सचेत रहनको निमित्त परमात्मा पिताले हामी सबैलाई परमेश्वरले वचन दिनुभएको छ, वचन पठाउनु भएको छ। हरेक पल मेरो महिमामा रहो, हरेक पल उत्साहित रहो, सबै कुरा दिनेवाला तिम्रो पिता म तिमीसँगै छु, सधैँभरि तिमीलाई मैले बढाइरहनेछु, सधैँभरि म तिमीमा भएर कार्य गरिरहनेछु। तिमीले नपाएको महसुस गरे तापनि मैले दिएको छु, म तिमीमै छु भन्नुहुने परमेश्वर पिता हामीसँगै रहिराख्नु भएको छ, सबैको साथमा, सबैको आत्मामा रहिराख्नु भएको छ र सबैलाई कार्य गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु। परमेश्वर पितालाई ढिलै भए पनि चिन्न पाएका छौँ। त्यसैले जबकि ग्रहण जुन दिन गर्नुभयो नि, ग्रहणको महत्व कति धेरै ठुलो छ। जब ग्रहण गर्नु भनेको विश्वास गर्नु, जुन दिन हामीले विश्वास गर्यौं, ग्रहण गर्यौं, जति पनि जब रोमी 10:9 अंगीकार गरेको दिनदेखि सबै समस्याहरू के त उहाँले लिइसक्नुभयो र हामीलाई उहाँको सुख, शान्ति र आनन्दितको जीवन हामीमा प्रकट गर्नुभएको छ। त्यही दिनबाटै हाम्रो समस्याहरू हामीले सुम्पिसकेका छौँ। अबको दिनमा हामीलाई के त कुनै पनि समस्याहरू छैन भनेर हामीले त्यसै समयबाट हामीले ग्रहण गरिसक्यौँ र सबै कुराहरू उहाँले लिइसक्नुभयो र हामीलाई सुख शान्तिमा परमेश्वर पिताको महिमा प्रकट गरिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु।